भुटानको राजधानी थिम्पूमा गत 7 जुनदेखि 10 जुनसम्म सम्पन्न फोर्थ इन्टरनेसनल कराते च्याम्पियनसिप 2018मा यता सुसन्स करातेडो एकाडेमीका विवेकनाथ कटुवालले सिल्भर मेडल हत्याउन सफल बनेका छन्। भुटान कराते एसोसिएसन अनि भुटान ओलम्पिक कमिटीको तत्वाधानमा सम्पन्न उक्त प्रतियोगितामा भुटान, नेपाल अनि भारतका गरी मोट 200 प्रतियोगीहरूले भाग लिएका थिए, जसमा 91 जना भारतबाट रहेका थिए। यसै क्रममा यता सुसन्स करातेडो अकादमी कालेबुङबाट सन्त अगस्टिनका विद्यार्थी विवेकनाथ कटुवालले सहभागिता जनाएका थिए। प्रतियोगितामा कटुवालले सिल्भर मेडल हत्याउन सफल बनेको एकाडेमीका संस्थापक सुसन थापाले बताएका छन्।
भुटान कराटे एसोसिएसनको तत्वावधानमा थिम्पूमा फोर्थ इन्टरनेसनल कराटे च्याम्पियनसिप सम्पन्न भएको थियो र त्यसमा इन्डियाबाट 51 जना, 51 होइन, 91 जना नानीहरूले यसमा पार्टिसिपेट गरेको थियो भने कालिम्पोङबाट विवेकनाथ साथै सिक्किमबाट एकजना बिबियाना गुरुङ थियो र त्यसमा विवेकले सिल्भर मेडल हत्याउन सक्षम बन्यो र उसको category cadet boys 14 and 15 years below 45 केजीमा यसरी क्लब यो हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट साथसाथै बेङ्गाल हाम्रो इन्डियालाई नै यसरी उसले प्रतिनिधित्व गरेर यसरी आफ्नो देशको नाम रोशन गरेकोमा अब हामी एकाडेमीको पक्षबाट उसलाई बधाई दिन्छौँ, साथसाथै स्कुल पक्षलाई पनि हामी बधाई दिन्छौँ।
यसरी नै आफ्नो सफलता अनि अनुभव विषय खेलाडी विवेकनाथ कटुवालले यसरी बताएका छन्।
And I am very proud that I got a silver medal for my country. So I am very glad that I got this medal because of our sensei Susan Thapa, who did very hard work for us to make practice every day. So thank you for giving me such practice.